आज भनेको यो हामीले चोरीको विभिन्न ठाउँबाट चोरी भएका तथा हरायो भनेर जुन उजुरी गर्न आउनुहुन्छ त्यो मोटरसाइकलहरू खोज्ने क्रममा 50वटा मोटरसाइकलहरू फेला पारेर सम्बन्धित धनीको जिम्मा लगाएका छौँ। आज 50वटा मोटरसाइकल। अब कोही चाहिँ चोरेर लाँदै गरेको अवस्थामा चोरसहितै फेला पारेर हामीले अनुसन्धानको लागि पनि विभिन्न कार्यालयमा पठाएका छौँ भने कतिपय अवस्थामा चाहिँ विभिन्न ठाउँमा हामीले के गर्छौँ भने कहाँ चाहिँ चोरीको बाइकहरू स्टोर गरेको हुनसक्छ र आएको हुनसक्छ भन्ने कुराहरूमा विभिन्न ठाउँमा खोज्दै जाने क्रममा शङ्कास्पद अवस्थामा फेला पारेर ल्याएर अनि यसलाई एनालाइसिस गर्दाखेरि चोरीको देखिन्छ अथवा हराएको देखिन्छ, सम्बन्धित धनीलाई सम्पर्क गर्छौँ, मेरो हराएको थियो भनेपछि अनि हामीले एकमुष्ट 50वटा फेला पारेर बुझाउने गरेका छौँ। चोरहरू पनि भेटाएको छ। हिजो मात्रै हिँचाडी अस्ति मात्रै चोरसहितै हामीले चापा गाउँमा पठायौँ, यता वृत्तमा पठायौँ भने चोरसहित पनि समात्ने गरेका छौँ भने वृत्तहरूले परिसरहरूले पनि चोरसहितै समात्ने गर्नुभएको छ। जेनजी आन्दोलन पछाडि टोटल हामीले 379वटा हामीले फेला पारेर बुझाएका छौँ। उहाँ अभियसली जो फेला पार्नुभयो उहाँहरूले चाहिँ अब पुलिसप्रति अनुग्रहित र हामी नेपाल प्रहरीप्रति एक किसिमको विश्वासको र पुलिस छ है भन्ने कुरा फिल गर्नुहुन्छ भने नभेटिएकाहरू पनि कहिलेकाहीँ आउनुहुन्छ, फलोअप गर्नुहुन्छ। अब नभेटिएका हकमा चाहिँ हामीलाई सबभन्दा चुनौती भनेको जसको भेटिएको छैन उहाँहरूमाथि निराशा घर फर्केर जानुहुन्छ, उहाँहरूको हकमा हो। अझै हामी खोज्ने प्रयास गर्छौँ र तथापि हामी हजुरहरूकै सञ्चार माध्यमबाट के आग्रह गर्न चाहन्छौँ भने अघि पनि मैले भने कमसेकम बाइक लिइसके पछाडि म्यानुफ्याक्चर चाबीलाई मात्र विश्वास नगर्नु थिएन, लकिङ सिस्टममा अलिकति व्हिल लकका कुरा आफ्नो आफ्नै लकिङ सिस्टमलाई विश्वास गर्ने एउटा। अर्को बाइकमा जिपिएस हालिदियो भने जस्तो अघि पनि मैले इक्जाम्पल दिएँ, 2 दिन अगाडि बाइक चोरी भनेर यहाँ आउनुभयो, उहाँकोमा जिपिएस थियो, त्यो पनि हाम्रै पहिलाको हामीले अवेरनेसमै जिपिएस भन्ने सुन्नु र उहाँले हाल्नु भएको छ, त्यो बाइक रामेछाप गएर चोरसहित समात्यो र त्यो कारवाहीमा पुग्यो। जिपिएस हालिदिनु भने हाम्रो ट्र्याकिङ गर्न सजिलो हुन्छ। त्यसै गरी अर्को चाहिँ पार्किङ, अनधिकृत रूपमा पार्किङ नगर्ने, जहाँ पाए त्यहीँ पार्किङ नगर्ने र लामो समयसम्म एकै ठाउँमा पार्किङ नगर्ने, रेगुलरली एकै ठाउँमा असुरक्षित ठाउँमा पार्किङ गऱ्यो भने त्यसलाई टार्गेट बनाउन सक्छ चोरहरूले। त्यस पार्किङका कुरा र जिपिएसका कुरा र अतिरिक्त लकिङ सिस्टमका कुरालाई पनि ध्यान दिएर के हाल्नुभयो भने अझ हुन्छ। र बाँकी अब हराएका बाइकहरू हाम्रो लागि चुनौती हुन सक्छन्, तत्काल विभिन्न ठाउँमा पुग्छन्, यो मोबाइल हुन्छ यो, त्यसले गर्दाखेरि अलिकति चुनौतीपूर्ण काममा पनि हामीले यदि समातिरहेका छौँ, यो पहिलेको तुलनामा यो उल्लेखनीय के अरे प्रतिशत हो, सुधारको प्रतिशत हो।
बाइक चाहिँ हराएको 1-2 महिना भएको थियो, माया चाहिँ मारि नै सकेको थिएँ, तर नेपाल प्रहरी चाहिँ एकदम राम्रो काम गरेर जस भेटिदिनु भयो। मेरो बाइक टिकाथलीबाट हराएको थियो, 1-2 महिना भएको थियो। एकदम एप्रिसिएट गर्छु, लाइक अब माया चाहिँ मारि नै सकेको थिएँ, भेट्दै भेटिएन, तैपनि आफैले खोज्दा पनि भेटिएन, तैपनि भेट्यो, लाइक आश चाहिँ थिएन, तैपनि भेट्यो। खुसी छु म हजुर।
मेरो चाहिँ 2 महिना अलिक पुगेको छैन, 2 महिनाभन्दा अगाडि चाहिँ स्कुटर हराएको थियो लाजिमपाटबाट। अनि हिजो चाहिँ मलाई कल आयो भेट्यो भनेर र आज म स्कुटर लिन आएको। म चाहिँ सम्पूर्ण प्रहरी प्रशासनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको इमान्दारिता, मेहनत र सेवाभावको कारणले आज मेरो समस्या समाधान भएको छ। त्यसै गरी उहाँहरूले कन्टिन्यू यस्तो खालको सेवा देश र जनताको लागि गरिरहनु भनेर कामना पनि गर्न चाहन्छु। खुसी त लागे पनि छ र अलिकति एउटा कुरा चाहिँ अब मेरो चाहिँ लावारिस अवस्थामा भेटिएछ स्कुटी। मलाई चाहिँ स्कुटी भेट्नु सँगसँगै चोरेको कसले, अब मेरो त पार्किङ घरनेरि राखेको पार्किङबाट हराएको हो नि त, त्यो चोरेको चाहिँ त्यही वरिपरि त होला नि भनेर मलाई चोर चाहिँ पत्ता लगाउन मन थियो, त्यो चाहिँ पत्ता लगाउन सकिएन लावारिसमा भेटिया हुनाले, त्यो नै हो। 2014मा मैले यो डिओ किनेको हो र यो स्कुटी किन्दा चाहिँ मलाई लक्की बम्पर उपहार परेको थियो कि 10 तोला गोल्ड परेको थियो। अनि त्यो 10 तोला सुन परेको हुनाले चाहिँ मलाई त्योसँग ओहो मेरो लक्की है, यो लक्की चाम है भन्ने एउटा भावना थियो कि, त्यही भएर मैले स्कुटी पनि चेन्ज गरेको थिइनँ। र अहिले हराएपछि चाहिँ म स्कुटी किन्नलाई त्यो स्कुटी हेर्दै थिएँ कुन किन्ने भनेर, तर यो स्कुटीसँग छुट्टै एउटा एट्याचमेन्ट थियो मेरो। अनि आफूले कति मेहनत गरेर कमाएर जमाएर किनेको, मैले 2011मा, 11 हो कि 14मा किनेको हो, यो 11मा किने जस्तो लाग्छ, 14मा हो, 14मा, 2014मा किनेको।
दाइले किनेको थियो अनि दाइ विदेश जानुपर्ने भएर मैले लिएँ।
डिभाइसको बारेमा चाहिँ
यो तपाईँको 9000 भयो, यो तपाईँको 12,000।
तैपनि भेटियो।
भेटियो, सामान भेटियो।
स्कुटरको सिट त खतम बनाएर ल्याइदिएछ। कहिले हराएको? कहाँबाट? ए कति वर्ष बाइक लिएको? कहिले हराएको?
30 वर्ष भइसक्यो।
42 म यता छु सर। 42 हो? हिजो एउटाले अस्ति एउटाले बाइक चोरेको लकमा मात्रै विश्वास नगर्नु, 20 लाख भनेको पनि लक गएको
दाइले किनेको थियो अनि दाइ विदेश जानुपर्ने भएर मैले लिएँ।
डिभाइसको बारेमा चाहिँ
यो तपाईँको 9000 भयो, यो तपाईँको 12,000।
बाइक।